यसैबीच राष्ट्रिय व्यावसायिक पहल एनबीआईले गरेको संयुक्त पत्रकार सम्मेलनमा सहभागी उद्योगी व्यवसायीले राखेको धारणा आजको हामीलाई भन्नु छमा।
घर भवन यो सब भत्किएकोमा हामीले मनोबल घटेको छ, तर त्यसमा चाहिँ हामीले चाहिँ यो तिनवटा चिजलाई जोगाउनुको लागि मलाई लाग्छ हाम्रा सबै साथीहरू यो हामीले देखाएको छौँ। यो अझ योभन्दा घातक र खतरा हुन्छ, त्यसको लागि हामी एकजुट हुनैपर्छ भनेर लागेको जस्तो लाग्छ।
हामीले के सोच्यौँ भने अहिले अब हामी सरकार, निजी क्षेत्र र सबैजना समय सापेक्षित परिष्कृत र परिमार्जित भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यसपालिको जेनजी आन्दोलनबाट देखिएको छ। किनभने वास्तवमा उहाँले उठाएको कुरा र हामीले पनि मनन गरेको कुरा हामी देश र जनताप्रति पनि जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ।
ठुलो विशेषता भनेको सङ्कटको बेलामा हामी सबै एक भएर राष्ट्रलाई कसरी अगाडि बढाउनेतिर अगाडि लाग्छौँ र आज मलाई लाग्छ यो जुन अभूतपूर्व एकता देखिएको छ हाम्रो निजी सेक्टरको साथीहरूको, मलाई लाग्छ यो ठुलो पुँजी हुन्छ भोलि राष्ट्र निर्माणको लागि।
प्रत्येक 10-10 वर्षमा काहीँ न काहीँबाट कुनै न कुनै खालको उद्योगीलाई आक्रमण हुन्छ अथवा व्यापारीप्रति लक्षित भएर आक्रमण हुन्छ भने वास्तवमा त्यसले काहीँ न काहीँ मनोबल अलिकति घटाउँदै जान्छ।
हरेक चाहिँ तपाईँको झडपमा निजी क्षेत्र नै चाहिँ तपाईँको जहाँसुकै जहिलेसुकै पनि निजी क्षेत्र नै टार्गेटमा परेको हुन्छ र त्यसैलाई टार्गेट गरेर चाहिँ तपाईँको त्यसलाई डिस्ट्रोय गर्ने काम गरिएको हुन्छ। हुन त हाम्रो संविधानमा निजी सम्पत्तिको रक्षा संविधानले त गरेको छ, तर जसको टुटो जसको फुटो उसको त तपाईँको समाप्त भएर गयो।
हैन, मैले अहिले अस्ति जेनजी आन्दोलनको जुन भावना भयो, जुन कुरा जेनजीहरूले उठाउनु भएको थियो, त्यसमा काहीँ न काहीँ अगाडिबाट हेर्दाखेरि हामी बिजनेस कम्युनिटीमा छौँ, कोही मिडिया कम्युनिटीमा छौँ, कोही गभर्मेन्टमा छौँ, सबैले हामीले आफ्नो भूमिकाहरू निभायौँ।
अब जुन कुराले जुन परिवर्तन जेनजीले जुन परिवर्तन खोज्यो, सुशासन, विकास र भ्रष्टाचार निर्मूल गर्ने कुराहरूमा त्यतिरको हाम्रो अगाडिको रोडम्याप के हो त? हामी त्यो रोडम्यापमा अगाडि बढेको खण्डमा चाहिँ हामीले धेरै कुराहरू सहज ढङ्गमा छिटो रिभाइभल गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।